यहाँहरूलाई स्वागत छ मेरो सफाइ अभियानमा। आज म माथि थामडाँडा जाने उकालोमा अलि माथिसम्म आएँ अनि यसरी यो प्लास्टिकहरू, बोतलहरू जम्मा गरेर गर्दैछु भनौँ। यहाँ तल ओखलढुङ्गा बजार है, बिहानको दृश्य यो। यस वर्ष हिउँदे वर्षा भएको छैन ओखलढुङ्गामा, त्यसले गर्दाखेरि चाहिँ पर डाँडाहरू अलिकति धुम्मिएका छन्, तुवालो लागे जस्तै देखिन्छ। विशेष गरिकन हिजो आजको दिनमा चाहिँ प्राय हरेक आइतबार, बुधबार, बिहिबार 8:15 बजीदेखि 9 बजीसम्म निर्वाचन विशेष रेडियो संवाद कार्यक्रम सुरु गरेका छौँ आफ्नो एफएमबाट। त्यसले गर्दाखेरि अझ अलिकति अलि व्यस्त चाहिँ छौँ। तसर्थ मैले आफ्नो सफाइ अभियानलाई अलिकति निरन्तरता दिन सकिरहेको छैन बिहान निस्कनको लागि। बिहानै निस्कनको लागि पनि अहिले सुरक्षाको कारणले गर्दाखेरि अलिकति गाह्रो छ होइन। बिहान अलि 6 बजे बल्ल उज्यालो हुन्छ अनि यतातिर चाहिँ अलि जङ्गल छ, त्यस कारणले गर्दाखेरि पनि यो छ। त्यसले गर्दाखेरि पनि मेरो दैनिकी सफाइ अभियान चाहिँ हिजो आज हुन सकेको छैन। तर यसरी मैले जब भ्याउँछु त्यो दिन चाहिँ बाहिर निस्किँदाखेरि मैले प्लास्टिक चाहिँ टिपेको नै छु। र मेरो यो अभियान मेरो जीवनभरि नै रहन्छ। चुनाव नजिकै गर्दाखेरि चाहिँ पटक पटक हामीले धोका पायौँ, पटक पटक हामीले भोट दिएका व्यक्तिहरूले राम्रो काम गर्न सकेनन्, सोचे जस्तो काम गर्न सकेनन् भन्ने लाग्छ। राजनीतिक दलहरूले पनि हामीले नै हो, जे गरे नै हुन्छ भन्ने खालको प्रकारले सोचेको कारणले यसको परिणाम यस्तो आउँदैछ देशमा। अब फेरि जुन खालको एउटा आक्रोश छ, जुन किसिमको एउटा उत्तेजना छ, यो कुराले फेरि कतातिर लैजाने हो भन्ने अर्को चिन्ता चाहिँ पक्कै पनि हामी नेपालीहरूलाई छ। सामाजिक सञ्जालहरूमा त्यस्तै किसिमका कुराहरू पाइन्छन्। अलिकति बुद्धिजीवीको विश्लेषण फरक पाइन्छ भने उत्तेजनाका भिडहरूको कुराहरू पनि, विश्लेषणहरू पनि त्यस्तै पाइन्छ। त्यसले गर्दाखेरि अहिले कस्तो भाष्य निर्माण भएको छ भन्दाखेरि चाहिँ नयाँ भिएस पुरानो भनेको चाहिँ नयाँ पार्टी विरुद्ध चाहिँ पुरानो पार्टी भनेर भनेको छ। अनि यसले गर्दाखेरि पनि दुर्घटना निम्त्याउँछ कि भन्ने अर्को खालको चिन्ता छ। तर नयाँ पुरानो भन्दा पनि सही नियत भएको व्यक्ति छान्नु आवश्यक छ है। इमान्दार, योग्य, सक्षम अनि सही व्यक्ति चाहिँ हामीले चुन्न सक्यौँ भने मात्रै देश बन्छ। यति कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। न कि तपाईँ र मैले भनेको जस्तै पुरानोले मात्रै, नयाँले मात्रै होइन कि नयाँभित्र पनि खराबी छन्, पुरानोभित्र पनि असल छन् भन्ने खालको कुरा चाहिँ हामीले पत्ता लगाएर त्यस्तो व्यक्तिलाई चाहिँ जितेर पठाउनुपर्छ। यसको लागि अनुरोध गरेँ। र हामी नागरिक सचेत भयो भने मात्रै देश विकास सम्भव छ। अनि देश विकास आफै हुँदैन, तपाईँ र म हामी सबैले गऱ्यौँ भने मात्रै देश विकास हुन्छ। यति चाहिँ हामी सबैले बुझ्नुपर्छ। र सानो सानो कुराहरू पनि हामीले इमान्दारपूर्वक गर्न सक्यौँ भने चाहिँ देशको विकास हुन्छ भन्ने मलाई लाग्छ। सो यस्तो प्लास्टिकजन्य फोहोरहरूलाई जताततै नफालौँ अनि एउटा सभ्य नागरिकको पहिचान दिउँ। यसले गर्दाखेरि हुने हानिबाट बचौँ र बचाउँ भन्न चाहन्छु। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।